हामी सम्मान हुन पाउँछौँ। अवश्य पनि मलाई लाग्छ यो सुरुवात हो, क्यानले हामीलाई गर्ने सहयोगको सुरुवात गर्दै हुनुहुन्छ। हुन त हामीले क्यानले नै दिएको जर्सी ट्राभल ड्रेस लगाइरहेछौँ, यो सुरुवात हो। आगामी दिनमा पनि हामीलाई कहिले एक्लो फिल हुन दिनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। स्रोत र साधनको कमी हुँदाहुँदै पनि हामी यो ठाउँमा पुग्नु भनेको एकदमै ठुलो कुरा जस्तो लाग्छ। हामी सन्तुष्ट त छैनौँ, हामी अझै हामीसँग भएको क्षमता पुरै देखाउन पाएनौँ, यो कुरामा दुःखी छौँ। तर पनि त्यति हुँदाहुँदै पनि अब फर्स्ट रनर अप लिएर आउन पाउँदा चाहिँ एकदमै खुसी छौँ। हामी फर्स्टमा हाम्रो श्रीलङ्कासँग थियो, जसमा हामी 9 विकेटले विजयी भयौँ भने सेकेन्ड म्याच हाम्रो इन्डियासँग थियो, त्यसमा हामी 85 रनले हार्यौँ। त्यसै लगतै हाम्रो अस्ट्रेलिया, अमेरिकासँग त हाम्रो वर्ल्ड रेकर्ड नै रहेको छ, जब हामीले उनीहरूलाई 10 ओभरमा अल आउट गर्दै 0.54 बलमा हामीले तिनीहरूलाई दिएको रन चेज गर्दै हामी वर्ल्ड रेकर्ड नै रहेको छ यो चाहिँ। अब अहिलेसम्म त्यो रेकर्ड हुँदै हामी अब क्रिकेटको अबमा राष्ट्रलाई हामी पाकिस्तानलाई पनि सेमी फाइनलमा र लिगको गेममा हराउँदै फाइनलसम्म पुग्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अब सुरुमै भनिसकेँ, हामीसँग त्यो क्षमता हुँदाहुँदै पनि कुनै न कुनै रूपमा अब चुकियो, त्यो चाहिँ एकदमै दुःख लाग्छ। त्यो चाहिँ हामीले एकदमै पायौँ। जस्तै अस्ट्रेलियाको अब गभर्मेन्टको कुनै व्यक्ति त्यहाँ श्रीलङ्का जस्तो देशमा आउनुभयो भने हामी चाहिँ अब हामी यहीँबाट जाँदा पनि हामीलाई न त एयरपोर्टमा बिदाई गर्न भने एयरपोर्टमा त छोडिदिनुहोस्, हामी हजुरहरू जहाँ हुनुहुन्छ त्यहीँ आउँछौँ भन्दा पनि अब त्यो कुराको चाहिँ हामीलाई कुनै वास्ता गरिएन। अब जाँदा पनि आउँदा पनि हिजो धन्न अब केही उस गर्दा प्रधानमन्त्रीसँग त भेट भयो, हामी त्यही गएको कारणले। तर जुन रूपमा हामीले साथ सहयोग पाउनु पर्ने थियो त्यो नहुँदा चाहिँ हामी चाहिँ अहिले एक्ज्याक्ट भन्दा 16जना प्लेयरहरू छौँ, जसमा 5जना टोटली नदेख्ने ब्लाइन्ड व्यक्तिहरू हुनुहुन्छ भने अरू चाहिँ लो भिजन हुनुहुन्छ, केही 2 मिटरसम्म देख्ने, 5-6 मिटरसम्म देख्ने, त्यो टाइपको क्याटेगोरी छुट्याएर हामी चाहिँ गेममा खेल्छौँ। हामीलाई चाहिँ हामी धेरै कुराको आश चाहिँ अहिले भर्खरै गरेका छैनौँ। जस्तै हामी प्र्याक्टिस म्याचमा गयौँ, हामी 16जना प्लेयरसँग 3-4 थरी भन्नाले 16 थरी चाहिँ भनौँ न ड्रेस जर्सीहरू भयो, किनभने हामीसँग यति पनि स्रोत साधन रहेन रहेछ कि हामी वर्ल्ड कप खेल्न जाने प्लेयरसँग प्र्याक्टिस ड्रेस पनि हामी आफ्नो तरिकाले लगाएर खेल्न पऱ्यो भनेपछि अब त्यो त छुट्टै भयो। अब हामीलाई सामान्य राम्रो राम्रो प्लेयरहरू अब केही नभएपछि कहाँ जानु, पलायन हुँदै हुनुहुन्छ। त्यो कुरालाई रोक्न चाहिँ हामीलाई केही पारिश्रमिक जस्तो अरू बेला नभए पनि गेमको टाइममा पारिश्रमिक जस्तो अब खेल्ने बल ब्याटै राम्रोसँग छैन, ग्लोभ्सहरू छैन, इक्विपमेन्ट्सहरू छैन भनेपछि त त्यो कुरा त एकदमै भयो। त्यो सामान्य कुरा नै त्यही हो। अनि हामी खेल्न चाहेको बेलामा हामी अहिले भन्दैनौँ कि छुट्टै हामीलाई स्टेडियम चाहियो, त्यो व्यवस्था गर्नु भन्ने त्यो सोच छैन। हामीलाई यति मात्रै हो कि हामी खेल्न चाहेको बेलामा चाहिँ सहज रूपमा ग्राउन्ड फिल्डहरू भएको भए अझै राम्रो हुन्थ्यो। हामी अहिले जति पनि प्र्याक्टिस गऱ्यौँ, हामी सानो एकाडेमीको उसमा गएर प्र्याक्टिस गऱ्यौँ, अब हामी ग्राउन्ड पनि पाउन सकेनौँ। अब खै के के कारण हुनु, अब त्यो कारणले गर्दाखेरि हामी जस्तै पोखरासम्मको पनि अब छोटो समय, त्यसमा पनि अब ट्राभल भन अब सबै कुराले गर्दाखेरि चाहिँ फर्स्ट अफ अल त हामीलाई सबैभन्दा पहिला त अब स्रोत साधनहरू चाहियो, जुन प्लेयरहरूलाई चाहिने सिम्पल खालको स्रोत र साधनहरू हुन्छ, जस्तै बल, ब्याट, ड्रेसहरू, जर्सीहरू, जुत्ताहरू, ग्राउन्ड, सबैभन्दा ठुलो ग्राउन्ड नभइकन त केही हुँदैन। अब त्यो कुरा त हामीभन्दा पनि हाम्रो अध्यक्षजीलाई थाहा हुन्छ, किनभने हामी प्लेयर हो। अब त्यो भन्नाले त्योभन्दा राम्रो केही गर्न सकिन्थ्यो होला। अब हाम्रो संस्थासँग अब त्यो त्यति गर्ने क्षमता अब छैन। अब त्यो अब अरू सङ्घ संस्था अरू जस्तै सरकारी तौरबाट हामीलाई केही पनि नभएको कारणले गर्दा त्यो कुरा चाहिँ।